सीटीईभीटी एक्जाम सेन्टरको अपडेटको लागि कुर्नु भएको सम्पूर्ण भाइ बहिनीहरूको लागि यो भिडियो धेरै नै इम्पोर्टेन्ट हुनेछ। लास्ट भिडियोमा हामीले फर्म फिलअप कसरी गर्ने भन्ने सीटीईभीटीको भिडियो हामीले हेरेको थियौँ। यो भिडियोमा हामीले डिस्कस गर्नेछौँ एक्जाम सेन्टर कहाँ हुनेछ र कहाँबाट एक्जाम सेन्टर हामी डाउनलोड गर्न सक्छौँ। ठिक छ, हाम्रो लास्ट टाइम हामीले 1000 पे गरेर हामीले फर्म फिलअप गरेको थियौँ र त्यसको अनलाइन एप्लिकेसन फर्म पनि हाम्रो असार 20 गतेदेखि खुलेको थियो र त्यसको डेडलाइन जुन थियो श्रावण 4 गतेसम्म थियो। यो फर्म हाम्रो क्लोज भइसकेको छ र त्यसको इक्जाम डेट जुन थियो हाम्रो श्रावण 12 गते थियो हैन, 12 गते हुनेछ 8 बजे स्याटरडे। र जुन इक्जाम सेन्टर जुन थियो हाम्रो आजको दिन उनको अफिसियल वेबसाइटमा आजको दिन श्रावण 6 गते पब्लिस हुनेवाला थियो, तर उसको तपाईँको वेबसाइट अफिसियल वेबसाइट यिनीहरूले प्रोभाइड गरेको छ। जुन अफिसियल वेबसाइट रहेको छ www.ctvtexam.org.np। यो वेबसाइट अहिले मैले खोल्दाखेरि वेबसाइट खुलिरहेको छैन हैन, वेबसाइट डाउन चलिरहेको छ केही सर्भर इस्युले गर्दा। मोस्टली भोलि पनि हामी ट्राई गर्नेछौँ यो वेबसाइट भिजिट गर्नको लागि। र वेबसाइटमा नोटिसमा गएर हामीले त्यहाँबाट पिडिएफ डाउनलोड गर्न सक्छौँ। त्यहाँ हाम्रो नोटिसमा एक्जाम सेन्टरको पिडिएफ त्यहाँ अट्याच गरेको हुन्छ। त्यो पछितिर म भोलि इनकेस यो वेबसाइट चल्यो भने त्यहाँबाट म अर्को भिडियो बनाएर हालिदिनेछु कसरी गएर त्यहाँबाट डाउनलोड गर्ने। अहिलेको लागि त यो वेबसाइट डाउन चलिरहेछ, ठिक छ, आत्तिनु पर्दैन, अहिले हामीसँग 6 दिन अझै टाइम छ, ठिक छ। भोलि हामी फेरि यो साइट भिजिट गरेर हामी डाउनलोड गरेर अनि आफ्नो एक्जाम सेन्टर कहाँ परेको छ भन्ने कुराको बारेमा जानकारी पाउँछौँ, ठिक छ। अहिलेको लागि केही इम्पोर्टेन्ट कुराहरू हामी डिस्कस गरिहाल्छौँ। हाम्रो इक्जाम सेन्टर जाने अगाडि केही रुल्स एन्ड रेगुलेसन हामीले फलो गर्नुपर्ने हुन्छ, ठिक छ। त्यो रुल्स एन्ड रेगुलेसन बारे हामी अलि डिस्कसन गरिहाल्छौँ यहाँ, ठिक छ। अब यहाँ तपाईँहरूको केही रुल्स रेगुलेसनहरू दिएको छ। इनिसियलमा भनेको छ तपाईँहरूलाई केही भर्ना सम्बन्धी सूचना चाहिन्छ भने तपाईँहरूले रेस्पेक्टिभ इन्स्टिच्युटमा गएर तपाईँहरूले गाइडलाइन्स लिन सक्नुहुन्छ, ठिक छ। या candidate should contact the educational institution and must study the guideline publish by the council authority. यो जुन नोटिसहरू छ तपाईँहरूले पढ्नुपर्ने हुन्छ, त्यो अहिलेको लागि हाम्रो काम लाग्ने कुरा होइन। यहाँ भनेको छ the admit card must be submitted mandatory only during the admission time after passing the entrance exam. यो तपाईँले in case entrance exam pass गर्नुभएको छ भने एडमिसनको टाइममा तपाईँको एडमिट कार्ड धेरै नै जरुरी हुन्छ, तपाईँ सम्हालेर राख्नु होला। र जब तपाईँ इक्जाम सेन्टरमा जानुहुन्छ त्यति बेला यो 8वटा कुराहरूको ध्यान गर्नुपर्ने हुन्छ। पहिलो जुन कुरा रहेको छ, तपाईँ हाम्रो यहाँ इक्जाम सेन्टरमा जान टाइम तपाईँले एडमिट कार्ड बोकेरै जानुपर्छ र क्यान्डिडेटले जहाँ बसाउँछ क्यान्डिडेटलाई त्यहाँ इक्जाम सेन्टरमा त्यहीँ बस्नुपर्ने हुन्छ, आफूले जहाँ पाए त्यहीँ बस्न पाइँदैन, ठिक छ। र इक्जाम डेट दिन जाँदाखेरि, इक्जाम दिन जाँदाखेरि तपाईँको जुन इक्जाम सेन्टर हुन्छ त्यो तपाईँको हल जुन हुन्छ 30 मिनट अगाडि खुल्नेछ र 10 मिनट अगाडि तपाईँहरूले इक्जाम सेन्टरमा बसाउनेछ, ठिक छ। र तपाईँ इनकेस 30 मिनट लेट गइराख्नु भएको छ भने तपाईँहरूलाई इक्जाम स्टार्ट भएको 30 मिनट बढी लेट हुनुभयो भने तपाईँको इक्जाम हलमा छिर्न दिँदैन। र क्यान्डिडेटलाई भन्दैछ कि ब्ल्याक जेल पेन, यो जेल पेन धेरै नै इम्पोर्टेन्ट छ र क्यालकुलेटर फर इन्ट्रान्स, यो क्यालकुलेटर यसमा युज गर्न दिनेछ र जेल पेन आफ्नो लिएर जानु होला, ठिक छ। अनि केही तपाईँ यताउति चलखेल त्यहाँ इक्जाम सेन्टरमा नगर्नु होला, केही सामानहरू यताउति लिएर अरू केही नचाहिने कुराहरू लिएर नजानु होला, नभए तपाईँको इक्जाम पनि क्यान्सल हुनसक्छ। र क्यान्डिडेट भन्दैछ 1 घन्टासम्म तपाईँहरूले क्वेसन दिए पछाडि 1 घन्टा त तपाईँहरूलाई जसरी इक्जाम सेन्टरमा बस्नै पर्छ, 1 घन्टा पहिला तपाईँहरूले निस्किन पाउँदैन। र तपाईँहरूले केही भायोलेट रुल्स रेगुलेसन गर्नुभयो भने तपाईँको इक्जाम क्यान्सल हुन पनि सक्छ, ठिक छ। यो कुराहरूको ध्यान दिनु होला। तपाईँहरूले केही इक्जामको बारेमा म गाइडेन्स दिइहाल्छु। तपाईँको इक्जामको जुन सेट हुन्छ सेट ए र बी हुन्छ होइन। अब तपाईँ सेट ए को तपाईँको परेको छ भने त्यहाँ अप्सन हुन्छ, तपाईँको ओएमआर सिट हुन्छ, त्यहाँ सेट ए र सेट बी। तपाईँ ए छ भने एमा सर्कल गर्नु होला, बी छ भने बीमा सर्कल गर्नु होला, ठिक छ। यहाँ जसरी एउटा स्याम्पल दिएको छ यहाँ सर्कल गर्नको लागि, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ सेट ए छ भने एमा सर्कल गरेको छ, तपाईँको बी होला भने बीमा सर्कल गर्नु होला, ए को नगर्नु होला, ठिक छ। अनि अप्सन तपाईँको इक्जामको जुन क्वेसन्स हुन्छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ। इक्जामको जुन क्वेसन हुन्छ तपाईँको मार्क्स डिभिजन जुन हुन्छ म्याथको 25 मार्क्सको हुन्छ, साइन्सको 25 मार्क्स र इङ्ग्लिसको 20 मार्क्स हुन्छ र 30 मार्क्स तपाईँको जुन हुन्छ तपाईँको एसईको रिजल्टको बेसिसमा हुन्छ। अगर यदि 3.2देखि 4 जिपिएसम्म छ भने 30मा 30 मार्क्स आउँछ तपाईँलाई। 2.4देखि 3.19सम्म हुन्छ भने 27 मार्क्स पाउनुहुन्छ र 1.6देखि 2.39 छ भने 24 मार्क्स तपाईँहरूलाई यो डाइरेक्ट एड हुनेछ, ठिक छ। अनि तपाईँको अप्सनहरू त्यही ओएमआर सिट जुन हुन्छ तपाईँको अप्सन चारवटा अप्सन दिएको हुन्छ, त्यो चारवटा अप्सनमा तपाईँहरूले यसरी करेक्ट जुन क्वेसन एन्सर हुन्छ जो त्यही नम्बरमा तपाईँहरूले टिक गर्नुहोला। र तपाईँले मल्टिपल टिक गर्न पाइँदैन, मल्टिपल टिक गर्नुभएको छ भने तपाईँको पुरै इक्जामै रद्द हुनेछ, तपाईँको मार्कसिट पनि डिस्प्ले हुने छैन। त्यही भएर केयरफुल भएर तपाईँहरूले ओएमआर सिट फिल गर्नुहोला, ठिक छ। क्वेसनहरू तपाईँको धेरै नै इजी आउँछ। लास्ट टाइमको पास्ट तपाईँहरूले प्रिपेयर गर्दाखेरि तपाईँहरूले आफ्नो सेट बुक किन्नु होला। सेट बुकबाट तपाईँहरूले पास्ट 10 इयरको क्वेसन्सहरू पढेर गयो भने अलमोस्ट सिमिलर क्वेसन नै आउँछ सबै, ठिक छ। तपाईँहरूलाई इनकेस तपाईँलाई चाहिन्छ कसरी म एक दिनमा या दुई दिनमा कसरी राम्ररी प्रिपेयर गरेर जाउँ भने त्यसको पनि टिप्स एन्ड ट्रिक्सको भिडियो म बनाइदिन्छु, तपाईँहरूले कमेन्ट गर्नु होला, ठिक छ। जसरी मैले लास्ट टाइम बनाएको थिएँ तपाईँको यो काठमाडौँ मेट्रो स्कलरसिपको लागि, त्यसरी नै यसको पनि भिडियो बनाइदिनेछु। तपाईँहरूले लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हामी फेरि भोलि नै भेट्छौँ, भोलि एकचोटि अझै ट्राई गर्छौँ, हामी साइट भिजिट गर्छौँ अनि चेक गर्छौँ आफ्नो इक्जाम सेन्टरको पिडिएफ डाउनलोड गर्नलाई र त्यो प्रोसेसर सबै बताएर अर्को भिडियोमा फेरि म आउनेछु। आजको लागि यति नै। तपाईँहरू आफ्नो इक्जाम प्रिपेयर गरेर बस्नुहोस्, टेन्सन नलिनुहोस्, इक्जामको सेन्टर छिटै आइहाल्छ, ठिक छ। भोलि जसरी पनि म डाउनलोड गरेर तपाईँलाई पिडिएफ दिइहाल्छु, त्यसको लागि टेन्सन लिनु पर्दैन, ठिक छ। आजको लागि यति नै, भेट्छौँ अर्को भिडियोमा। Thank you, thank you so much for watching this video.